शिवबहादुर थापा जो आज दिउँसो 4 बजे अकल्पनीय घटना घट्यो, जुन पौडी खेल्ने क्रममा यही दहमा उहाँको एउटा चाहिँ देहान्त भयो र केही उहाँका नजिकका साथीहरूले उद्धार गरेर उहाँलाई चाहिँ बाहिर निकालिएको थियो, तर उहाँले चाहिँ उहाँलाई बचाउन सकिएन। यसै बिचमा यो माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 5 र उहाँका आफन्तजन शुभेच्छुकहरू र उहाँका टोलवासी केही साथीहरू जम्मा हुनुभएको छ। भर्खरै प्रहरीले अब उहाँलाई मुचुल्का उठाएर पोस्टमार्टमका लागि शव चाहिँ अस्पताल लिएर हिँडिसक्नु भएको छ। र यसै सन्दर्भमा एकजना यहीँका स्थानीयवासी जो शिवबहादुरका आफन्त पनि हुनुहुन्छ।
भाइ हो म।
दाइ, यो आजको जुन घटना यो अकल्पनीय भयो, जुन तपाईँहरू शोक एउटा दुःखमा हुनुहुन्छ, थोरै भनिदिनुहोस् न, के भन्न मन लागेको छ हजुरलाई?
अब यो ठाउँमा चाहिँ यसरी चाहिँ अब खनेर गएपछि अब यो चाहिँ तपाईँहरूले चाहिँ पुर्न पर्यो कि होइन, कि अब यो चाहिँ अब यस्तो गर्नु कुरा गर्नु पनि भएन होइन।
हजुर हजुर हजुर,
अब यस्तो ठाउँमा चाहिँ भोलि मेरो दाइ पर्यो, भोलि अर्को चाहिँ उसै बच्चा पनि पर्न सक्ला, अब घरको वरिपरिको नि छरछिमेकीको बच्चा पनि पर्न सक्ला, ठुलो मान्छे पनि पर्न सक्ला।
हो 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 हो, हजुर
यस्तो गर्नु भएन। यसको नियम कानुन के छ नेपाल सरकारबाट, यसको कानुनी प्रक्रियामा जानु पर्यो होइन।
हजुर।
यसरी लापरवाही गर्नु भएन भन्ने कुरो भयो।
अब यो तपाईँहरूको चाहिँ यो घाटखाने उत्खनन गर्ने नाउँमा यो ठुला ठुला गड्डा खाल्टा तालहरू पोखरीहरू बनाइदिनु भएन, यो हामी एउटा बालबच्चाहरूको जीवधनको सुरक्षाको पनि कुरा रह्यो भन्ने कुरा गर्नुभयो। अनि यो यहाँ चाहिँ तपाईँ यहीँको स्थानीयवासी मृतकको जुन आफन्त पनि भएको हुनाले एउटा तपाईँमा स्वाभाविक एउटा आज आक्रोश पनि छ, पीडा पनि छ, स्वाभाविक पनि हो। थोरै भनिदिनुहोस् न, अब यो यहाँ चाहिँ मेसिनरी चिज डोजर जेसिबीहरू चलाएको छ कि छैन, यति भनिदिनुहोस् त।
यो जेसी नभए त यो त के अरे मान्छेले उत्खनन गर्न सक्ने कुरै भएन सर त्यो त
हजुर हजुर, हामीले चलाएकै छैन भन्ने कुरा आयो, उहाँले झुट बोल्नु भयो त वीरबहादुर गुरुङले?
होइन। यो त यस खाल्टो त मान्छे खन्न सक्दैन सर यो त होइन।
हो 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 हो,
यो त व्यक्तिले खन्न, मान्छेले हातले खन्न सक्ने कुरो सम्भवै छैन यो त।
हजुर हजुर,
मेसिनै यहीँ नजिक छ त, कसरी यो मेसिनले नखनिकन मान्छेले खन्न सक्ने कुरा भएन।
हजुर हजुर
त्यो भएर चाहिँ अबदेखि आइन्दा अब घटना भइहाल्यो, कसरी भयो, यसको समाधान कसरी गर्ने, भोलि वार्तामा बसेर कुरा गरौँला।
हजुर हजुर
अब सरकारको चाहिँ कानुन के छ, कानुन प्रक्रियामा जानु पर्यो।
हजुर।
यसरी चाहिँ गर्नु।
अब तपाईँहरूको माग के हो? तपाईँको आफन्त त गुमिसक्नु भयो, के हो तपाईँहरूको माग चाहिँ थोरै भनिदिनुहोस् त।
माग भनेको अब के गर्ने, अब यस्तै छ, अब पीडा छ यिनीहरूलाई, अब यस्तै अब चाहिँ अब सर्वसाधारण परेको हो, अब धनी व्यक्ति परेन, यिनीहरूलाई चाहिँ क्षतिपूर्ति दिनु पर्यो।
हजुर हजुर हजुर
अब यिनीहरूको चाहिँ अब न क्षतिपूर्ति दिनु पर्यो। यहाँ यो चाहिँ यसरी खन्न पनि भएन।
हजुर हजुर हजुर,
यो पोखरामा म आफै बस्छु, पोखरामा मैले पानी खान पाएन, किनभने यो खाल्टा खनिदिएपछि यसरी यहीँ पानी यहीँ स्वच्छ जान्छ।
आहा, हो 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 हो,
त्यस कारणले गर्दाखेरि यो यसरी गर्नु भएन, गर्ने प्रक्रिया हुनु पर्यो।
हजुर।
एक साइडबाट लाने भएर लगाएर अर्को साइड खने पनि अर्को साइड गर्ने, यसरी तरिकाले अब चाहिँ अब सरकारको कानुन के छ, नियम के छ, त्यो तरिकाले गर्नु पर्यो।
प्रक्रिया विधि अन्तर्गत हुनु पर्यो, न्यायोचित हुनु पर्यो भन्ने कुरा हो।
न्यायचित हुनु पर्यो।
अनि हजुरको परिचय थोरै खुलाइदिनुहोस् न हामीलाई चाहिँ।
मेरो अमर छन्त्याल, उसैको भाइ हो म चाहिँ, भाइ खलक मृतकको,
मृतकको भाइ खलक शिवबहादुर मगरको, थापा मगरको भाइ खलक, छन्त्यालको भाइ खलक हुनुहुन्छ।
हजुर छन्त्यालको भाइ खलक।
हजुर, यो तालबराई मिडिया तालबराई खबरलाई स्थलमा आएर आफ्नो प्रतिक्रिया, आफ्ना चाहिँ भनाइहरू राख्ने एउटा समय उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर।
हस्, thank you.
होइन, के अरे।